अन्तरिम सरकारले लगाएको निर्णय र सुरक्षाप्रति उदासीनतामाथि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कडा कटाक्ष गरेका छन्। सबैभन्दा पहिले उनले अहिलेको सरकार जनताबाट बनेको नभई तोडफोड र आगजनीको माध्यमबाट गठन भएको दावी गरे। उहाँको भनाइमा यो सरकार जनमतको आधारमा होइन, हिंसात्मक घटनाबाट सत्तामा पुगेको हो। पासपोर्ट रोका गर्ने सरकारी तयारीप्रति पनि ओली आक्रामक देखिए। उनले प्रश्न गरे, पासपोर्ट रोक्ने के ठानेको छ? के हामी देश जिम्मा लगाएर विदेश भाग्छौं? यस्तै सामाजिक सञ्जाल मार्फत आफ्नो घरको ठेगाना सार्वजनिक गरी आक्रमणको आह्वान गरिँदा पनि सरकार मौन बसेको उनको गुनासो छ। ओलीले सरकारको जिम्मेवारी सुरक्षाप्रति नभई प्रतिशोधमा केन्द्रित भएको बताएका छन्। ओलीले थप आरोप लगाए कि अहिलेको सरकारले सुविधा फिर्ता गर्ने, पासपोर्ट रोक्ने र धाकधम्की दिने काम मात्रै गरिरहेको छ, तर सुरक्षाको ग्यारेन्टी कुनै पनि तहमा प्रदान गर्न सकेको छैन। उनको भनाइमा आतंक फैलाएर सरकार निर्माण गर्ने र अरूलाई असुरक्षामा राख्ने शैली लोकतान्त्रिक पद्धति नै होइन। अन्त्यमा ओलीले अबको निकास संवैधानिक तरिकाबाट मात्रै सम्भव हुने बताए र सबैलाई राष्ट्रिय एकताको पक्षमा उभिन आह्वान गरेका छन्।